टोक्यो पानीले होइन, कस्तो यार पानीले लास्ट टोक्यो मलाई त यार, किटी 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 पार्यो के। त्यही भएर चाहिँ अब चाहिँ म के लाउँछु भनेपछि साबुन लाउँछु। त्यो चाहिँ अहिले लगाइसकेको छु साबुन। साबुन चाहिँ होइन, स्याम्पू हो है। अनि दामी फिज आइरहेछ क्या, वाउ वाउ, दामी फिज आइरहेछ गाइज है। वा, कपाल पनि खतरा लर्किँदो रहेछ क्या होइन। सकिन्छ होला त एक्लै धुन कपडा?
हजुर, के गर्ने हो त हजुर?
म बसिरहन्छु, तिमीलाई हेरेर बसिरहन्छु त।
होइन,
हो, कपाललाई चाहिँ यसरी मजाको होइन। Hi guys, welcome back to my new vlog. I hope तपाईँ सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। आजको भ्लगमा तपाईँलाई स्वागत छ। आजको नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु गाइज। आज चाहिँ हामी ठ्याक्क लागेर चाहिँ कपाल धुने ठाउँमा आएका छौँ बुढाबुढी। अनि मेरो बुढीले चाहिँ कपाल धुँदैछन् गाइज है। अनि देख्न सक्नुहुन्छ धारा चाहिँ एकदमै ठुलो रहेछ कि, अब मजासँग नुहाउन पाइने भयो। अनि उता चाहिँ मेरो बुढीले चाहिँ कपाल धुँदैछिन्। ओ त्यहाँ मेरो बुढी कपाल धुँदैछिन्। बुढी उता हाई भन्दैछिन् है। अनि मेरो बुढी चाहिँ कपडा धुँदैछिन् फेरि गाइज है। अनि अब मैले पनि धुने होला।
नै खेलिरहेको छु म त।
खेलिरहेको छु हो र, मेरो बुढी चाहिँ खेल्दैछिन् गरे गाइज है। अनि कसरी धुँदैछिन् त मेरो बुढी है त। यहाँ चाहिँ मेरो बुढीले चाहिँ कपडा धुँदैछिन्। बुढी कति गाह्रो भइरहेछ कपडा धुन?
हजुर, एकदम मजा आइरहेछ।
एकदम मजा आइरहेछ हो र गाइज। मेरो बुढा चाहिँ एकदम रमाइलो लागिरहेछ है कपडा धुनको लागि। अनि यहाँ चाहिँ कति धेरै कपडा छ, यो सबै कपडा चाहिँ धुने हो। अस्ति त म एक्लै आएको थिएँ, एकदमै गाह्रो भएको थियो कपडा धुन। आज तिमीलाई धुन आउने हो, त्यसैमा धुन लगाउने तिमीलाई। म धुन्न बुढी आज,
तिमी एक्लै अहिले?
तिमी धो, म धुन्न आज है।
अँ,
त्यही भएर त बसिरहेको म। कस्तो राम्रो पानी आइरहेको गाइज, कस्तो राम्रो होइन। अनि छोराको आइरहेछ। अनि सकिन्छ होला त एक्लै धुन कपडा?
हजुर, के गर्ने हो त हजुर?
म बसिरहन्छु, तिमीलाई हेरेर बसिरहन्छु त।
होइन,
हो। अनि यहाँ नजिकै चाहिँ ठुलो भेरी छ गाइज है, एकदमै ठुलो छ, पुरा घुमाउने छ। म चाहिँ अहिले यो धोएको कपडालाई चाहिँ सुकाउन आएको छु। अनि फेर्ने कपडा हो क्या गाइज यो चाहिँ। अनि अब घाम लागेको ठाउँमा चाहिँ लगेर सुकाइदिन्छु यो कपडा। अनि त्यस पछाडि चाहिँ अलि पछाडि चाहिँ सुक्यो भने चाहिँ लगाउने हुन्छ। त्यही भएर कपडा चाहिँ मैलेको थियो, त्यही भएर चाहिँ ल्याइएन के, फेर्ने कपडा ल्याइएन। त्यही भएर चाहिँ यो कपडा चाहिँ सुक्यो भने चाहिँ लगाउने हो। अब म चाहिँ जाँदैछु, ऊ त्यहाँ चाहिँ घाम लागेको रहेछ, त्यहीँ लगेर चाहिँ म सुकाइदिन्छु कपडा चाहिँ। ऊ त्यहाँ पर सुकाइदिन्छु गाइज। अनि त्यहाँ चाहिँ अलिअलि घाम लागिसकेको छ। अनि ऊ यता फेरि घाम लागेको छैन कि खासै, छाया आउँछ। अनि यहाँनिर चाहिँ घाम लागेको हुन्छ, त्यही भएर चाहिँ म यहाँनिर सुकाइदिन्छु। अनि छिटो सुक्यो भने चाहिँ छिटै घरतिर जाने हुन्छ लगाएर कपडा, त्यही भएर चाहिँ म यहाँनिर सुकाइदिन्छु। मैले चाहिँ कपडा सुकाइदिइसकेँ। यहाँ चाहिँ मैले कपडा सुकाइदिएको छु। घाम चाहिँ लागिरहेको छ अलिअलि, अब सुकिहाल्ला केही समयपछि। अहिले चाहिँ टाठो घाम लाग्यो है। हाम्रो घाम चाहिँ ऊ माथि हुनुहुन्छ। अनि लगभग अलिअलि लागेको छ घाम, खासै घाम लागिरहेको छैन। कपडा चाहिँ सुक्छ होला अब। यो बाल्टी चाहिँ यहाँ छ, बाल्टी लग्ने होला। बुढी के भयो? ए यहाँ चाहिँ मेरो बुढीले चाहिँ कपडा धुँदै रहेछन्। पानी म चाहिँ नुहाउँछु क्या है बुढी। अब कस्तो घाम भइरहेछ क्या लास्टै। ठिकै छ, कपडा धुम पहिला, अनि त्यसरी नुहाउँला है त। मेरो बुढी चाहिँ रिसाइरहेछन् गाइज, छिटो आउनु कपडा धुनु पर्यो अनि भन्थ्यो। म एक्लैले कहाँ भ्याउँछु यति धेरै कपडा धोएर भन्थ्यो। अब मैले पनि धुने होला, अनि एक्लै गाह्रो भइहाल्छ। अब चाहिँ म कपडा धुन्छु है। अहिले चाहिँ मैले कपडा धुन लागेको छु, हेरेर इन्जोय गर्नु होला है त। कपडालाई चाहिँ यसरी मजाको होइन। फाइनली अहिले चाहिँ कपडा धोएर चाहिँ भ्याइयो गाइस है। अनि मेरो बुढीले चाहिँ एउटै मात्रै कपडा छ, त्यो कपडा मात्रै धुन लागेको छिन्। अब सबै कपडा चाहिँ बुढाबुढी मिलेर चाहिँ धोइयो, एकदम सजिलो भयो नि त होइन।
अनि लगभग मेरो बुढीले मात्रै धोएको भए चाहिँ एकदमै धेरै टाइम लाग्ने थियो, तर हामी बुढाबुढी मिलेर धोयौँ अनि एकैछिनमा छिटै भ्याइयो। अहिले चाहिँ मेरो बुढी खुसी छिन् या दुखी छिन् होइन, यसो कुरा सोधिहालौँ न त। बुढी, कपडा चाहिँ धोएर भ्याइयो नि सबै? अनि बुढाले कपडा धोएर अलिक सजिलो भयो कि कस्तो भयो? सजिलो भयो? ए हो र। यति सबै, यो सबै कपडा चाहिँ हामी बुढाबुढी धोएको गाइज। अनि जो सजिलै भयो। अस्ति चाहिँ मैले पुरा एक डोका कपडा लिएर आएको थिएँ, सब धोइयो कि होइन। अनि यो कपडा धुँदाखेरि चाहिँ मलाई कस्तो महसुस भयो भनेपछि अनि हुन्छ नि त, थोरै कपडा भएको जस्तो महसुस भयो कि, धेरै कपडा नै धोए जस्तो लागेन। अस्ति त्यति धेरै कपडा धुँदाखेरि चाहिँ मलाई बाबारे बाबारे मेरो गाँड फाटेको कि गाइज। अनि अस्ति चाहिँ मैले गाइज होइन, तपाईँलाई चाहिँ त्यो भिडियो हेरेकोले चाहिँ देख्नु भएको होला पछिल्लो भिडियोमा, मैले यति धेरै कपडा धोएँ कि होइन, एक डोका कपडा कि मेरो मात्रै एक डोका कपडा थियो, त्यो सब कपडा चाहिँ मैले धोएँ कि। अनि किनभने अब म केही समयपछि चाहिँ म इन्डिया जाँदैछु गाइज है। अनि इन्डिया गइसकेपछि चाहिँ भकाभक इन्डियाको चाहिँ भ्लग आउँछ, भक्काभक भक्काभक। तपाईँले चाहिँ हेरेर नबिर्सनु होला, भकाभक चाहिँ इन्डियामा चाहिँ होइन, इन्डियाको भ्लग चाहिँ भकाभक आउँछ अनि इन्जोय हुन्छ गाइज है। अनि बुढी, अहिले चाहिँ धोइ भ्याइयो होइन कपडा, कतिको खुसी लाग्यो त कपडा धोइ भ्याइसकेपछि? हो, नत्र भने चाहिँ गाह्रो हुन्छ नि त कपडा धुन होइन। अस्ति चाहिँ मेरो के भएको थियो भने चाहिँ हात पनि गाइज होइन, अनि त्यो धुँदा धुँदा पुरा के रातै रातो भएर पुरा दुखेको थियो क्या, लास्ट दुखेको थियो हात धुँदा धुँदा पुरा रातै रातो भएर खतम भएको थियो। त्यस्तै भएको तिम्रो देखाउ त।
छैन, मैले त धेरै धुँदै धोइनँ।
त्यही पनि रातो रातो भएको है एउटा अलिअलि, त्यस्तो रातो मान्ने हो है। हेर्नु त गाइज, कस्तो रातो भएको मेरो बुढीको हात। यस ठिकै छ होइन। मैले चाहिँ नुहाउनको लागि चाहिँ कपडा छराइसकेको छु, देख्न सक्नुहुन्छ होइन। अब चाहिँ मैले नुहाउनु पर्ने हुन्छ। धारा चाहिँ ऊ त्यहाँ छ, त्यो धारामा चाहिँ पानी आइरहेछ। अनि अब चाहिँ म नुहाउँछु अनि टक्क लगाएर अब छिटो छिटो नुहाएर आज फेरि घुम्न जानुपर्ने छ गाइज है। अनि एकदमै टाढा होइन, एकदम दामी ठाउँमा चाहिँ हामी घुम्न जानुपर्ने छ क्या। त्यही भएर टक्क लगाएर हतार छ क्या, आज शनिबार, फेरि अब बुढीलाई घुमाउनु पनि लाउनु पर्ने छ। अनि त्यही भएर चाहिँ छिटो नुहाएर त्यसपछि जानुपर्ने छ। अब चाहिँ म नुहाउँछु। पानी चाहिँ लास्ट चिसो लागिरहेको छ, के को नुहाउनु ए छु लास्ट चिसो गाइज है। त्यही पनि नुहाउँछु म, त्यसरी ढिलो भएको छ नि त, त्यही भएर नुहाउनु पर्ने छ। चल चल। टोक्यो पानीले, पानीले टोक्यो गाइज मलाई लास्टै। छु। यो शनिबार किन आउँछ होला के, जहिले पनि नुहाउनु परिहाल्छ यार। नआएपछि त ध्यान पनि जान्न, नुहाउने ध्यान पनि जान्न। शनिबार आयो भने त नुहाउने भइगयो फेरि। अब चाहिँ म टक्क लगाएर के लगाउँछु भने साबुन लगाउँछु अनि स्याम्पू लगाउँछु। कपाल झऱ्यो।
ल भयो।
जय जय शम्भु, जय शम्भु, जय शम्भु भोलेनाथ। नुहाइयो। अब चाहिँ म टक्क लगाएर साबुन लगाउँछु होइन। कस्तो यार पानीले लास्ट टोक्यो मलाई यार, पार्यो के। त्यही भएर चाहिँ अब चाहिँ म के लाउँछु भनेपछि साबुन लाउँछु। मैले चाहिँ अहिले लगाइसकेको छु साबुन। साबुन चाहिँ होइन, स्याम्पू हो है। अनि दामी फिज आइरहेछ क्या, वाउ वाउ, दामी फिज आइरहेछ गाइज है। वा कपाल पनि खतरा लर्किँदो रहेछ कि होइन। यस्तो बनाउँछु भने पनि भइहाल्यो है, अनि त्यसरी यस्तो बनाउँछु भने पनि भइहाल्यो, दामी हुँदैछ क्या। वाउ कपाल। जुम्रा कति छन्, जुम्रा सब झर। या अब चाहिँ झर्छ होला गाइज है। जुम्रा चाहिँ एकदम धेरै परिरहेको थियो क्या, एकन ताकन चाहिँ मेरो जुम्रा चाहिँ एकदम धेरै क्या। काइँयोले कोर्यो कि पुरा जुम्रा चाहिँ वार वार चाहिँ झर्ने, त्यस्तो वार वार पनि होइन, फेरि अलिअलि क्या फाट्टै भित्र कोरेको बेलामा चाहिँ एउटा दुईवटा चाहिँ भेटिरहेको थियो।
यस्तो जुम्राकै घर भए टाउको पनि होइन, अलिअलि चाहिँ जुम्रा भेटिन्थ्यो पहिला चाहिँ, अचेल चाहिँ छैन। त्यही भएर चाहिँ मैले चाहिँ स्याम्पू लगाएर एकछिन चाहिँ टाउकोलाई चाहिँ रेस्ट गराएको छु। किन भनेपछि चाहिँ ऊ हुन्छ नि त, कपाल चाहिँ मजाको मयालो हुन्छ क्या। त्यही भएर चाहिँ मैले एकछिन वेट गरेको छु। अनि एकछिनपछि म टक्क लाएर के गर्छु भनेपछि धारामा जान्छु। धारामा गइसकेपछि टक्क लाएर नुहाउँछु हिँड्ने त्यहाँ। अहिले चाहिँ नुहाएर चाहिँ सकियो। अनि त्यस पछाडि चाहिँ दामीसँग होइन, अनि जाडो लागेको थियो। अनि त्यस पछाडि म चाहिँ अहिले घाम तापेर बसिरहेको छु। के गर्नु त होइन, अनि घाम तापेर बस्नु पऱ्यो। यस कपाल पनि लामो लामो आएको छ नि मेरो, लगभग नाकलाई नै छुन्छ यार, मेरो नाकलाई नै टच गरिरहेको गाइज चाहिँ कपालले चाहिँ एकदम लामो कपाल रहेछ है। अनि लगभग त्यो भएको रहेछ कि कपाल लामो। अब चाहिँ म टक्क लगाएर के गर्छु भनेपछि यो कभर लगाउँछु। अनि कभर लगाइसकेपछि टक्क लगाएर अब घर जाने हो, ढिलो भइरहेको घर जानु है। फाइनली गाइज हामी चाहिँ त्यो उकालो काटेर आयौँ। अनि हामीले कपाल धुने ठाउँ चाहिँ एकदमै तल छ क्या, त्यही भएर चाहिँ हामी माथि आइसक्यौँ गाइज कपाल धोएर। अनि मेरो बुढी चाहिँ एकदम थाकिन्। बुढी कति थकाइ लाग्यो?
नसोध्नु, यस्तो भएको छ।
या कन्ना पड्काउ त। हो र गाइज है। अनि एकदमै धेरै ऊ भयो क्या, गाह्रो भयो क्या त्यहाँबाट आउन। अनि कपडा पनि धोइसक्यौँ हामीले। अनि अस्ति चाहिँ मैले लगभग यस्तै बाल्टीको चाहिँ होइन, आज त एक बाल्टी थियो, मलाई त कपडा धोए जस्तो पनि लागेन अस्ति धोया देखेर। अघि अस्ति चाहिँ मैले 4 बाल्टी कपडा एक्लै धोएको, मेरो लाइफकै सबभन्दा धेरै कपडा धोएको पल चाहिँ त्यही बेला थियो होइन। अनि आज चाहिँ अलिअलि लगभग 5-6वटा कपडा धोइयो होइन, 5-6 वटा कपडा धोइयो, त्यही भयो। अनि त्यही भयो गाइज होइन। अनि बुढी आजको भ्लग यहीँ इन्ड गरौँ है। ल आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो गाइज होइन। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि अर्को भ्लग चाहिँ स्टार्ट हुन्छ फेरि, यहीँदेखि अर्को भ्लग चाहिँ स्टार्ट हुन्छ। अनि आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छु। अनि अर्को भ्लग चाहिँ यहाँदेखि चाहिँ के के भयो कहानी होइन, त्यो कहानी चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अनि आजको भ्लग तपाईँलाई मन परेको भए चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने
बाचा गर्दै
आजलाई हजुरबाट छुट्टिन्छौँ। नमस्ते, नमस्ते, बाई बाई।